मोमो खानु चाहिँ मिठै हो, तर एकजनालाई चाहिँ अलिक गाह्रो हुन्छ। कम्ती गाह्रो हुँदैन, खुट्टा मोल्नु त खलखली पसिनै भयो। अनि आँखा फुलेर मैले चाहिँ प्याज काट्दै गरेको, यसरी आँसु आउँछ। आँसु मासु बनायो उसले त। म चाहिँ फराकमा जहिले पनि मोल्छु क्या। स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अन्त आज चाहिँ निकै भयो हामीले मोमो पनि नखाएको, अनि नानीले चाहिँ मोमो खाने मोमो खाने भनिरहेको थियो। अनि बहिनीहरू पनि हुनुहुन्छ, भोलि उता गाउँ जानुहुन्छ भोजपुर, अनि बहिनीहरू पनि ठिक्क हुनुहुन्छ। अनि आज चाहिँ म मोमो बनाउनु लागेको साथीहरू। यहाँ चाहिँ म चाहिँ यस्तो खालको मैदा ल्याउँछु क्या, यो राम्रो चाल्नु पर्दैन नि त यो चाहिँ, जहिले पनि म चाहिँ यस्तो खालको ल्याउँछु मैदा। अनि मासु चाहिँ माथि नानीले भनिआएको छ, म चाहिँ यहीँनिर किमा बनाउँछु नि त। अनि यो 2 प्याकेट ल्याएको। अनि कत्रो हल्लिँदैछ यो। यहाँ चाहिँ अघि म बहिनीसँग चोक गएको थिएँ। अनि यो चाहिँ म चाहिँ मासु मात्रै लगाउँदिनँ क्या, भेज पनि यो पनि बन्दा पनि लगाउँछु, बन्दा चाहियो। अनि यहाँ टमाटरहरू छ। टमाटर पनि अस्ति त 100को 3 केजी थियो, अहिले त बढेर फेरि 1.5 केजीमा झरेछ, 1.5 केजीमा। के साह्रो महँगी त, तर म चाहिँ कति साह्रो महँगी छ क्या साथीहरू। ग्यास आधालाई कति 2-4 घन्टा माथि कता लाइन बस्नु पऱ्यो भनेर भन्दैछ। मैले चाहिँ ठिक्क अस्ति भरिराखेको छु र, तर म चाहिँ अब के हुन्छ कसो हुन्छ, दाउरा पनि छ। म चाहिँ आज आगोमा बनाउँछु मोमो। ग्यास पनि फारो हुन्छ, टेस्ट पनि हुन्छ होइन साथीहरू। अनि यो चाहिँ प्याज, म चाहिँ अब यिनीहरूको किमा बनाउँछु। मासु चाहिँ अहिले ल्याउँछ नानीले। अनि कत्रो सुलसुलेले के के सब चारो लगाइदिएको त, त्यो मिसिना चल्लाहरू भएपछि त पुरै सुलसुले हुँदो रहेछ क्या साथीहरू। थाहा नपाई चारोहरू लगायो मिसिने सल्लो। म त त्यो पहिले त के किरा होला भन्ने त त्यो त सुलसुले रहेछ, सतत सतत सबै जिउतिर थाहा नपाई पछि जान्छ क्या सुलसुले। अनि म चाहिँ अब मोमोको तयारी गर्छु साथीहरू। म चाहिँ अब पिठो मोल्नु पर्छ सुरुमा। हामी चाहिँ निकैजना छौँ क्या साथीहरू। खेल्नु खेल्नु। अनि म चाहिँ
भान्जा छिराउने अरे।
किन नानी यहाँ ल्याएको साइकल फेरि?
भान्जाले गा गा यता आयो। मम्मीले हेरेर देखा। हेर बच्चा खाएको छु। उमारे के
म चाहिँ साथीहरू यो उयो के अरे यस्तो लाउँछु क्या।
क्या ढिलो।
बनाउँदाखेरि।
जानु। नाक पो कोटाउँछु।
नाक नकोटाउनु।
नाक कोटाइ यता भित्र लगाइदियो।
मोमो खानुपर्छ है। खान्छ?
मोमो मजाले खानु।
अँ, मलाई चाहिँ भनेको। ल ल, जानु जानु, रोडतिर जानु।
रोडतिर त।
त्यो उता चाहिँ त्यो भान्जालाई जोगाउनै खान्छ। मैले चाहिँ यो फराकमा मोलेको क्या साथीहरू, पिठो पनि खेर जाँदैन, अनि ठुलोमा चाहिँ सजिलो लाग्छ क्या मलाई, सजिलो पनि हुन्छ नि त। मोमो खानु चाहिँ मिठै हो, तर एकजनालाई चाहिँ अलिक गाह्रो हुन्छ। तर म यहाँ बहिनीलाई बेल्नु चाहिँ सघाइ माग्छु।
नो नो भान्जा, भान्जा खै? नो भान्जा।
उहाँ।
लैजाऊ न बाहिर।
भान्सालाई बाहिर भन्नु।
कम्ती गाह्रो हुँदैन खुट्टा मोल्नु त, खलखली पसिनै भयो। म चाहिँ अब यसरी मोलेर प्लास्टिकमा लगाएर एकछिन भिजाउँछु क्या। लु सो यतिकै भयो होला, यसले भिज्दै गर्छ। खलखली पसिना भयो। नानीहरू मोमो खाने चाहिँ खोज्छ, सघाउँदैन फुर्बाले। अब किमा झैँ झैँ उयो गर्ने हो। यहाँ आँखा फुलेर मैले चाहिँ प्याज काट्दै गरेको यसरी आँसु आउँछ। यो खानु चाहिँ मिठो, यस्तै झन्डै नहुन्थ्यो। अझ ठुल्ठुलो ठुल्ठुलो प्याज लिएको। आँसु मासु बनायो उसले त। यत्तेरिका। भान्जा लड्ला।
भान्जा, हेलो।
कस्तो गर्मी पनि भएको आजदेखि त। यहाँ त एकैछिनमा हुन्छ, तर हात भेट्यो भने चाहिँ जराम हुन्छ कि जान्छ नि फेरि। म चाहिँ किमा बनाउँदैछु। धेरै मैदा पनि मिठो हुँदैन, हो यत्तिकै बनाउँछु। रातै परिसक्यो। यो चाहिँ बन्दा पनि लगाउँछु नि त म चाहिँ, मासुको मात्रै होइन क्या, मिक्स हो, तर हल्का मात्रै, धेरै पनि बढी हुन्छ। मासु फेरि यो गर्नु लागेको, किमा बनाउनु आँटेको साथीहरू। यहाँ चाहिँ सजिलो हुन्छ क्या, धेरै पनि लाउनु हुँदैन। धेरै उयो पनि के अरे, मासु चाहिँ यत्तिकै, म चाहिँ यत्तिकै बनाउँछु क्या, तर एक सर्ट चाहिँ हाल्नुपर्छ कि। मासु त यत्तिकै ठिक छ। कता पो पसेको मासु त। यो किमा बनाउने मिसिन भएर सजिलै हुन्छ, छिट्टै हुन्छ। कस्तो भयो? जे होस्, किमा बनाउने मिसिन ल्याइदिनु भएर चाहिँ सजिलै छ, एकैछिनमा हुन्छ। यस्तो। भाजाको सर यस्तो गर्नुपर्छ क्या। मोल्नु लागेको।
बेसार लाउँछु हो, फेरि कालो भइहाल्छ। अनि यो बेलायती बेसार अलिकति धेर खुरियो भने पनि तितो हुन्छ, ठिक्क बनाउँछु।
मोमोको
यो चाहिँ नुन, तर म चाहिँ उयो लाउँदिनँ क्या, के अरे मोमो मसला चाहिँ लाउँदिनँ। कतिलाई त मनपर्छ, तर हाम्रो चाहिँ घरमा बाबा र मम्मी पनि खानुहुन्न। बाबाले, मम्मी भन्दा पनि बाबाले खासै मन पराउनुहुन्न मोमो मसला लगाएको चाहिँ। अनि यो चाहिँ जिरा धनियाँको पेस्ट। अनि मोमोमा थोरै हल्का अजिना त लाउनै पर्छ, टेस्ट हुन्छ, टेस्टको लागि भए पनि। म चाहिँ फराकमा जहिले पनि मोल्छु क्या। ओहो, आगै मरेर रहेछ, तातो तातो पो होला। तोरी भाइले कसले ढुङ्गा हान्यो? मैले चाहिँ हात अघि धोएको थिएँ है साथीहरू। तपाईँहरू चाहिँ कस्तो बनाउनुहुन्छ बहिनी? यस्तै
यस्तै बनाउँछ
यो किमा बनाउनु चाहिँ लास्टै उयो हुन्छ नि, झ्याउ गाह्रो।
झ्याउ।
फेरि बनाइसकेपछि चाहिँ किमा पाउने रेडी भयो। अब एकछिन र मोमो बनाउने। मैले चाहिँ यहाँ आगोमा बनाएको क्या साथीहरू, भिडियो खिच्ने मौकै हुँदैन कि, एक्लै एक्लै भन्दा पनि फुर्बाहरू पनि छ, तर आगोमै मिठो हुन्छ, आगोमै बनाएको। ग्यास पनि सर्टेज छ। मोमो चाहिँ यस्तो छ है साथीहरू। हामीले चाहिँ आगोमा बनाएको तर ढिलो भयो साथीहरू, किमा बनाउनु चाहिँ अलिक ढिलो हुन्छ, त्यही भएर मोमो बनाउँदैछौँ आगोमा। ग्यासको पनि धेरै सर्टेज छ, आगोमा मिठो पनि हुन्छ, त्यही भएर। पाहुनाहरू आज ढिलो पो हुनुभयो पाहुनाहरूलाई।
खानु मात्रै आउँछ।
अहिले मम्मीहरू माथि नै हामी चाहिँ जान्छौँ कि मम्मीहरू अल्छी गर्नुहुँदैछ।
एउटा मैले बनाएको तर खुट्टा यस्तो गर्नु।
बहिनी पनि एउटा बनाइहेर्नु अरे, तपाईँलाई कस्तो आउँछ त्यस्तै बनाउनु न, नभए बस्नु एकैछिनमा हामी गरिहाल्छौँ। अचार सचार पनि रेडी भएको छ। हामी चाहिँ अब आगोमा त तर छिट्टो हुन्छ नि, ग्यास जस्तो हुँदैन।
मलाई पनि देखायो होइन।
खानु चाहिँ मिठै हो, बनाउनै नमिठो के।
बनाउनै नमिठो।
होस् होस्, म आफै बनाउँछु बहिनी, होस् बस्नु, होइन बरु गफ गर्नु।
नबनाउनु। बनाउनु त बनाएँ कि यता यो मोमो च्यात्ती गएको रहेछ।
होइन होस्, म बनाउँछु। मम्मीहरू के गर्नु हुँदैछ?
गफ गर्दै हुनुहुन्छ होला।
नराम्रो भयो कि क्या हो?
त्योभन्दा अलिक ठुलो बनाउनु मम्मी।
योभन्दा अलिकति ठुलो बनाऊ ल।
देखाउनु त, देखाउनु न।
यो त भएकै छैन।
फोटो अलिक
पछि
निम्तेनजीले लगाएको थियो हाम्रो कान्छीले।
निम्ताजी त आउँदैछ निम्ताजी हेर्छ होला।
अब पहिल्यै छुट्टिएको, हामी छुट्टिएको त अहिले 23-24 वर्ष लागिसक्यो।
कति वर्ष?
23 59 सालमा बिहे भएको, 3 वर्ष त बस्यौँ सँगै, त्यहाँदेखि छुट्टिएको।
ए।
83 लाग्छ होइन, 23 वर्ष पुरा भएर 24 लाग्छ।
यहाँ के भएर ए मम्मी भयो यो छोपिदिनु हजुर।
लगाइदिउँ।
के मोमो
लो।
आगोमा बनाएको हामीले चाहिँ पाएको है, पाक्दैछ पाक्दैछ मोमो हाम्रो।
पाक्दैछ।
अन्त किन पेटी चाहिँ फुटेको है?
मलाई बोटी दिनु त चारवटा मोमो दिने।
थुप्रै।
हाम्रो मम्मी डोलो बनाउँदै हुनुहुन्छ, गोलो।
सासु बुहारीको चाहिन्छ त।
यतातिर
पर गएर त्यो च्याप्प गरेर कहाँ जानु।
हुँदै रहेछ।
एकछिन म त हतपत खानु लाग्छ।
सेक्पा मम्मी
मुला गाजर लिएर अनि सुकुटी ल्यायो।
बाहिर किनेर खानुभन्दा त
5 बजीदेखिको चल्छ गाडी भचरको?
अत्था
6 बजी 5 बजी।
6 घन्टा ठ्याक्कै राख्दो रहेछ हामीलाई भोचुर।
कति?
6 घन्टा। 6 घन्टा।
5 बजी अचानक 6 बजी भन्नु, 6 त 7 8 9 10 11 12 बजीदेखि
अहिले भएको छैन कि खाना। अब एक
अनि बाँकी त एउटा
कता टाइम भएर लान्छ अरे डाँडामा?
त्यो त मलाई पनि थाहा छैन पो नि त कता कता।
पहिला जेठी बुढीलाई कता लगेको थियो?
बाजे पनि आउनु फुर्बा
साइलाको जेठी बुढी त अनि साइलाको जेठी बुढी त यहाँ तल काफ्लेतिर त राखेको।
लु कसलाई चाहियो? म फ्याँक्दिएको है।
कहाँ छ त्यो?
अनि भोचुरमै मर्छ नि त।
ड्वाक्क दिएको।
काफ्लेमा निकालेर राखेको त्यो काफ्लेभन्दा माथितिर त्यो
चारो दिएको, चारो दिएँ मैले त्यो।
साइला अनि जेठी बुढी त अनि
भुइँमै पो बसेर पाहुना। अझीहरूलाई ढिलो हुन्छ भनेर भोलि बिहानै जानुहुन्छ भोजपुर। अनि यता सँगै खाने भन्नुहुँदै थियो मम्मीहरूले। अब भोलि टाइम पनि हेर्नुपर्छ नि त। अनि अझीहरूलाई चाहिँ मम्मीहरू चाहिँ खानुहुन्छ। यहाँ हाम्रो भान्जा लु माथि बसेर खानु भएको भए हुन्थ्यो नि त।
म यहीँ हुन्छ छ, म त शीतल।
भुइँमै हेऱ्यो ल
मम्मी कस्तो छ मामा?
खाइसक्यो सब मिठो छ, दामी छ।
तर आगोमा पकाएको छुट्टै मिठो हुन्छ। ल ल म आएँ। अनि हाम्रो चाहिँ यतातिर छ, हामी चाहिँ खोइ यता बेल्दैछ। अब भोलि ढिलो हुन्छ भनेर क्या मम्मीहरूलाई चाहिँ दिइहालेको, पाहुनाहरूलाई चाहिँ म चाहिँ बनाउँदैछु। अब साथीहरू अहिले खाने हामी चाहिँ आगोमा त एकैछिनमा हुन्छ हुनु त। यति छ। यता भएकै छैन, यो दुइटा चाहिँ भयो।
यतिमा सकिन्छ खाने, यतिमा सकिन्छ
पाहुनाहरूलाई थप्नु होला क्या साथीहरू। टिप चाहिँ यहाँ हेर्नु है साथीहरू मोमो। भाइले अघि पनि त थुप्रै खाएको त होइन नानी। हाम्रो चाहिँ मोमो। अब यो त अलिक तेल थोर भएछ।
देवा।
ग्याबालो दियाउ त, म उता लान्छु गोबर।
पठाउने भन्नु
त्यो भयो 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 भयो, म गर्छु। भयो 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 भयो, लु भयो भयो भयो, नहाल नहाल नहाल, लु भयो भयो
यो
थोरै मात्रै छ। जे होस् अब राम्रै छ कमाइ अहिलेसम्म, छोराले पनि कमाउँदैछ।
ल त
भयो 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 भयो। हिजो अस्ति भर्खर आएर कति
तातो तातो खानु न मम्मी अचार।
नहाल नै।
एक हप्ता बसेर गयो होला।
को हो?
छोरा थाहै नपाइकन आएछ फेरि।
बहिनी तपाईँ चाहिँ भुइँमा पिरा छ त? लु
म त
है? ए
एउटा दुईटा मात्रै।
बुढीलाई पनि थाहा छैन, बाबालाई पनि थाहै छैन।
लु भयो
ल
एकैचोटि यहाँ घरमा आउँदा छक्कै पऱ्यो मान्छे।
नानी खानु न खानु।
भयो।
हप्ता दिनमै फर्किगएछ।
नानी मोमो मोमो ल यता हेर्नु है।
म त यति खाँदैन होला, खाँदैन होला सँगै खाँदैन।
तपाईँहरू पनि खानु है, भोक लागिसक्यो होला।
लु छैन अहिले खाने हामी। लु लु खानु ल बहिनी, अचारहरू ल्याएर। अब चाहिँ फुर्बा र म पनि खाँदैछौँ। मम्मीहरूले चाहिँ सुप खानु भएन।
यो चाहिँ अचार मम्मीलाई बनाइदिएको थिएँ, उयोको तिलको मात्रै, तर यो पनि खानु यो पनि। मम्मी चाहिँ खासै टमाटरको अचार खानुहुन्न नि त। यहाँ छ फुर्बा। अब फुर्बा र म खाने नि फुर्बा खायौँ ल साथीहरू, फुर्बा र म चाहिँ। तर अलिक क्यामेरा चाहिँ हल्लिन्छ जस्तो छ। नानीले चाहिँ अघि खाएको मम्मीहरूसँग, कान्छाले चाहिँ। मैले खाएँ ल साथीहरू। मिठो भयो नि। यो चाहिँ सुप मम्मीले चाहिँ खाने उयो भएन क्या पाहुनासँग, तल बारमा थियो, तर भोलि राखिदिन्छु। म चाहिँ हातले नै खाएको। तिलको अचार चाहिँ कस्तो रहेछ। खाने त? किनेर खाएको चाहिँ कति मिठो हुन्छ, घरमा बनाएको बनाउँदा बनाउँदा जुसी भएछ। खाने अन्त नि कान्छा चाहिँ अगाइरहेको छ, होमवर्क गर्दैछ, रुममा गर्दै थियो, डर लागेर यहाँ आएर गर्छ। बहिनीहरू चाहिँ, बहिनी त्यो अझै चाहिँ भोलि बिहानै कति यहाँबाट 5 बजी जानुहुन्छ भोजपुर। 5 बजीदेखि गाडी लाग्छ नि त, अनि त्यही भएर बहिनीहरूलाई चाहिँ ढिलो हुन्छ भनेर छिटो छिटो दिएको पाहुनाहरूलाई चाहिँ।
मम्मी, डिङ।
आऊ।
डिङ।
यहाँ आऊ न।
आइज न।
यहाँ आउन, यो खाऊ। अगायो? नजाऊ न त, यहीँ बस, हामी दादा र म खाइसकेपछि जान्छ।
दुईवटा म कपी लिएर कपी।
कपी? भाइलाई साथ देऊ त पुरा।
यस्तो भएछ। ग्यासै चल्दैन। भोलि पनि नयाँ कपी किन्नु होइन, भोलिको अर्को दिन।
ल। यो चाहिँ सुप चाहिँ मजाले लिएर त्यो फिलाको मासुको यो फाल्टै लिएर अनि धोएर अनि त्यही बोइल गर्छौँ क्या हामी चाहिँ। यस्तो हुन्छ सादा। आधा पोलो जिब्रे। के हुन्छ?
भाइ पड्किँदैछ। टुइ टुइ। देख, तेरो मोमो भयो कान्छा?
होइन हौ, कफी हो।
त्यति खाइसक्यो बुढा। नानी, अघि कतिखेर खाएको र? कति पनि खाएन त, खान। साथीहरू, मोमो पनि खाइसक्यौँ। अनि यतिन्जेलसम्म आजको भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोला साथीहरू भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।